हेलो सेवा, मेरो भोजपुरे सोम साम्पाङ भोलाकरमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म यो कास्कीको अन्नपूर्ण गाउँपालिका 7 तान्चोकमा छु। र यो ठाउँको बस्ती, यो ठाउँको खेतीपाती, यो ठाउँको रहनसहन, यो ठाउँको हावापानी एकदम रमाइलो छ। र म तपाईहरुलाई आज यहाँको सम्पूर्ण वरिपरिको दृश्यहरू चाहिँ तपाईहरुलाई म देखाउन गइरहेछु। र यो मेरो च्यानललाई चाहिँ तपाईहरुले लाइक, सेयर, कमेन्ट, सल्लाह सुझावहरू दिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला। र तपाईहरुसँग यसो रमाइलो रमाइलो भिडियोहरू पस्कने कोसिस गरिरहेको छु। ल हेर्दै जानुहोला। ल यहाँ चाहिँ प्रायः जसो गुरुङ जातिको बसोबास छ। यहाँ चाहिँ लगभग 60-65 घर भए पनि अहिले चाहिँ यहाँ 9 घरमा मात्रै बसोबास गरेको पाइन्छ। र यो चाहिँ तान्चोक भयो भने यता पारी देखेको यो ठाउँ चाहिँ बिचुक, बिचुक यता लान्द्रुक जान्छ। अनि यो पारी चाहिँ घान्द्रुक, यो देखेको ठाउँ। यो माथि अहिले कुहिरोले छोपिएको चाहिँ यो अन्नपूर्ण हिमाल हो। अनि अलिकति घान्द्रुकभन्दा वरतिरको देखिएको यो किम्चे। र हेर्दै जानुहोला भिडियो। अहिले चाहिँ यहाँ तपाईँको मकै एक महिना भयो छरेको लगभग। यो ठाउँमा चाहिँ अलिक पानी बढी अलिक परिरहेको छ, पानी बढी। हिजो बेलुका रातभरि पानी पर्यो, अनि बिहान अलिकति खुल्ला भएको थियो, फेरि त्यसपछि पानी पर्यो। अहिले पनि अब पानी पर्न पर्न लागिरहेछ। एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने। अनि यहाँ चाहिँ दाउराहरू पनि यसरी हिउँदको समयमा व्यवस्थित तरिकाले यहाँ काटेर यस्तो हार लगाएर राखेको हुन्छ। ल यहाँ यहाँको घरको छानो, घरको गाडो यस्तो राम्रो छ, हेर्नु ल। ढुङ्गा बिच बिचमा माटो अनि छानो पनि ढुङ्गाको। यो चाहिँ निकै परापूर्वकालमा बाजे बराजुहरूले यो चाहिँ धेरै टाढाबाट लिएर बनाउनु भएको अरे यो घर चाहिँ। ल हेर्नुहोस्, म आज चाहिँ यहाँको तपाईँलाई वरिपरिको भिडियो क्लिक गरेर तपाईँहरूलाई म देखाउने छु। ल म चाहिँ यहाँ लगभग एक महिना अगाडि पनि आएको थिएँ। म बस्दा बस्दा यहाँ एउटा टोइलेट भयो बनाइसक्यो, यता घरको यसो वालहरू। ल हेर्नु ल, यो चाहिँ घरको वरिपरि चाहिँ यस्तो बार, लगभग बिचमा यस्तो बाटो अनि वाल लगाएर पुरा बार बारेको छ चाहिँ वरिपरि। म चाहिँ अब यो ठाउँमा बसेको यहाँ। अब यहाँदेखि उता यो घर म बसेकोदेखि तलतिरको घर चाहिँ यसै देखाउँछु तपाईँहरूलाई। ल हेर्नु, यहाँ घर त्यति राम्रो छ, तर यहाँको मान्छे अझ कोही पनि त्यति बसोबास छैन। लगभग मैले भनिहालेँ तपाईँहरूलाई 9 घर मात्रै यहाँ चाहिँ बस्छ। धेरै बस्ती छ, घरहरू चाहिँ धेरै छ, तर मान्छे चाहिँ कोही पोखरा प्रायःसो अनि युकेतिर बसोबास गर्ने। ल हेर्नु, यस्तो रमाइलो ठाउँ छ है, हेर्नु ल बस्ने ठाउँ। ल यहाँ ढुङ्गाको यस्तो यस्तो छ ठाउँहरू, हेर्नुहोस् ल। यो चाहिँ एकदम रमाइलो रमणीय ठाउँ हो। यता म चाहिँ यता वरिपरिको भिडियो चाहिँ तपाईँलाई आज देखाउँदैछु। यहाँ चाहिँ मकै गोड्ने बेला पनि भएको छ। अब यति हरियाली, यहाँको घर चाहिँ एउटै ठाउँमा बस्ती, अनि खेती गर्ने चाहिँ अलिक टाढा टाढा। प्रायः यहाँ चाहिँ जङ्गल भइसकेको छ खेती नगरेर। धेरै पहिलादेखि लगभग 20-25 वर्षदेखि यो घरहरू चाहिँ छोड्दै छोड्दै गएको। ल हेर्नु घर, यो एरिया त झन् कोही पनि बस्दैन। ल एका दुई त्यहाँ एक घर छ, अनि माथि यहाँ एक घर, यहाँ यहाँ। ल दृश्य हेर्नु है। यता चाहिँ लुम्ले हो देखेको यो जङ्गल। यस्तो त यो चाहिँ लगभग 1800-1900 को हाराहारीमा ल यो ठाउँ। ल हेर्नु यहाँको दृश्य, धाराहरू यस्तो राम्रो राम्रो छ धारा हेर्नु। अब यो मान्छे नबसेर यहाँ चाहिँ पानी आउँदो रहेछ, यो धारामा पनि आउँछ। ल यहाँ हेर्नुहोस्, यो चाहिँ किचन रहेछ। मान्छे कोही बसेन, यति राम्रो राम्रो घर छ, पुरा पूर्वकालको घर। लगभग यहाँ 90 सालमा बनेको घर पनि छ अरे धेरै। हेर्नु होला यो ठाउँ चाहिँ म लगभग हप्तामा कहिलेकाहीँ आउने गर्छु। यहाँ एकजना हाम्रो दाई हुनुहुन्छ, उहाँले पनि बोलाउनुहुन्छ, म पनि आउँछु, उहाँसँग गफ हुन्छ। आएपछि एक दिन दुई दिन बसाइ हुन्छ। ल यस्तो रमाइलो ठाउँ छ, आनन्द छ, हो हल्ला छैन, आफ्नै आफ्नै अब कामको व्यस्तताले मान्छेहरू पनि खासै त्यति भेटघाट हुँदैन। वरिपरि चराको चुरुङ्गीको पुरा आवाजहरू सुनिन्छ। यहाँ हेर्नु होला, यहाँ चाहिँ एउटा मन्दिर पनि छ, जुम गरेर देखाएँ मैले। यति रमाइलो ठाउँ छ कि घान्द्रुक जाने बाटो चाहिँ यहाँ तल देखेँ। ल सट्ट यहाँदेखि जान्छ यतै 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 पारी देखेको चाहिँ रोड, यो चाहिँ तान्चोक। अनि यहाँदेखि देखेको ठक्क यो चाहिँ घान्द्रुक हो। ल यहाँदेखि गएर गाडी ठक्क त्यहाँ जान्छ, त्यहाँदेखि त्यहाँ बिसाउने अनि जाने हो माथि। यो चाहिँ घान्द्रुक, यो देखेको चाहिँ घान्द्रुक। ल यहाँ हेर्नु होला घान्द्रुक। उडी उडी भने चाहिँ यता यता साम्रो। यो चाहिँ एबिसी जाने मेन बाटो हो यो चाहिँ। ल है जुम गरेर मैले देखाएँ तपाईँहरूलाई। कस्तो दामी छ भने यस्तो घरको हेर्नु, यस्तो सिधा छ यो वाल। ल सायद यस्तो ठाउँहरू नेपालको थोरै मात्रै ठाउँ होला जहाँ चाहिँ प्रायः जसो हाम्रो पूर्वमा चाहिँ बस्तीहरू जहाँ आफ्नो बारी छ, जहाँ खेतीपाती छ त्यहाँ हुन्छ, अलिक टाढा टाढा। यहाँ चाहिँ एक ठाउँमा बस्ती झुप्रुक्क बस्ने अनि त्यस पछाडि खेती चाहिँ अलिक टाढा, अलिक गाउँघरदेखि टाढा टाढा हुँदो रहेछ। लगभग यस्तो अब घर नजिकै करेसा बारीहरू पनि खासै त्यति यहाँ चाहिँ हुँदैन रहेछ। तपाईँको वरिपरि घरै घर, यता उफ्री गयो घर, उता उफ्री गयो घर। हेर्नु ल यस्तो रमाइलो ठाउँ छ यहाँ। ल हेर्नुहोस्, ल यहाँ चाहिँ टेबल टेनिस खेल्ने ठाउँ जस्तै छ यो चाहिँ होला, मान्छे बस्नु पनि मिल्ने, वल्लोपट्टि पल्लोपट्टि कुर्सी राखेर यहाँ खाना पनि मिल्ने। ल हेर्नु यति ठुल्ठुलो ढुङ्गा पनि। ल यहाँ पनि घर चटक्क यो चाहिँ रिपेयरिङ गरेर यहाँ चाहिँ ल टिनको छानो, लगभग एक दुईवटा मात्रै टिनको छानो घर देखिन्छ। ल यहाँ हेर्नु, यहाँ चाहिँ यो रायो साग तोरी, यहाँ चाहिँ ल यहाँ हेर्नुहोस् लसुन। यहाँको दृश्यहरू म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ अलिकति एउटा राम्रो घर छ। यहाँ चाहिँ एउटा भर्खर रिपेयरिङ गरेको जस्तो छ यहाँ। ल यो चाहिँ पहाडी इलाकामा हुन्छ। यो चाहिँ निभारो, खास यो निभारो, यो चाहिँ गाईलाई घाँस एकदम राम्रो छ गाईबस्तुलाई। अनि फल चाहिँ अब यो चाहिँ भदौ, साउन भदौतिर खानु पनि मिल्छ, एकदम पाकेपछि यति गुलियो हुन्छ। तर हाम्रोतिर यसलाई वासी भन्छौँ। यो दुधेलो यो पनि घाँस राम्रो। यो चाहिँ भदौरे भन्छ, भदौरे फुल यो पछि फुल्छ बर्खाको सिजनमा। ठक्कै यहाँ चाहिँ मान्छे कोही छैन, तर म चाहिँ भिडियो बनाएर चाहिँ यहाँको दृश्यहरूलाई चाहिँ म जति पनि रहनुहुने यो ठाउँको बासिन्दाहरूलाई, यो घरको धनीहरूलाई अब म चाहिँ यो भिडियोबाट यसो देखाउँदा ओहो ओहो उहाँ पुग्नु भएछ हाम्रो घरतिर भनेर यसो भिडियोहरू हेरेर यसो ओहो घरमा पुगेको, गाउँघरमा पुगेको महसुस होस् भनेर। र तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने अब होइन यो भिडियोलाई हेरेर यो ठाउँ यस्तो छ उस्तो छ भनेर तपाईँहरू पनि आउनु सक्नुहुनेछ। ल यहाँ हेर्नु, यहाँ चाहिँ किचन, यहाँ टोइलेट, यता चाहिँ घर रिपेयरिङ गरेको छ। हेर्नु ल कस्तो मजाको छ यो, सबभन्दा यहाँको राम्रो घर यो लाग्यो मलाई। ठक्क यहाँ यस्तो वरिपरि बारबेर साइज। ल यता चाहिँ बढी जस्तो निभारो हुँदो रहेछ वासी। हामी चाहिँ तल बसेर हिँड्दै निस्केको गाडी यहाँ तल राखिरहेको छौँ। यहाँ एकदम सुरक्षित छ, मान्छेहरू पनि यहाँको एकदम राम्रो मेहनती, मिलनसार, इमान्दारी क्या यहाँको मान्छेहरू एकदम। र म चाहिँ यहाँ एकदम हावापानी पनि मनपर्छ यहाँको। अब बासिन्दाहरूसँग पनि एकदम भेटघाट हुन्छ, गफ हुन्छ। ल हेर्नु ल, यहाँ चाहिँ मकै अब छरेर गोड्ने बेला भइरहेछ। यहाँ चाहिँ अब 2-4 दिनपछि गोड्नुहुन्छ अरे यहाँ। ल हेर्नुहोस् यस्तो ठाउँ छ। हेलो तपाईँहरू पनि भने चाहिँ मैले तपाईँहरूलाई लोकेसन बताउँछु। यो चाहिँ पोखरादेखि लगभग 40-45 किलोमिटरको दूरीमा पर्छ यहाँ। ल मेरो भिडियोलाई तपाईँहरूले यसरी नै साथ सपोर्ट गर्दै जानुहोला। म तपाईँहरूलाई नयाँ नयाँ भिडियो पोस्ट गर्दै जानेछु। तपाईँहरूको एक सेयर, कमेन्ट, सब्सक्राइबले गर्दाखेरि मैले पनि केही माथि जाने यसो अवसर मिल्छ कि भनेर तपाईँहरूलाई म रिक्वेस्ट गरिरहेको छु। सहर्ष स्वीकार्नुहुन्छ भन्ने मैले आशा लिएको छु। ल बिचमा बाटो, घर वरिपरि वाल, पर्खा लगाएर बाहिर बारेको टक्क। ल है अब त यहाँ एकदम घाम लागिरहेछ। घाम चाहिँ फेरि यतादेखि झुल्किन्छ, यहाँ पूर्व चाहिँ यता पर्दो रहेछ र फेरि गलियो, गरम भयो। तपाईँलाई योभन्दा पनि अगाडि यो ठाउँको तपाईँहरूलाई मैले भिडियो पोस्ट गरेको थिएँ र फेरि आज पनि तपाईँको यो सबै बस्तीहरू यताउता घुमेर तपाईँलाई चाहिँ मैले आज भिडियो अपलोड गरेको छु। जाने नजाने भए पनि मैले भ्लग बनाउने चाहिँ कोसिस जमर्को गरेको छु। म बस्ने घर चाहिँ यो है, हाम्रो बसाइ चाहिँ यहाँ कागतीहरू जुनारहरू यहाँ हुन्छ। स्याउको खेती। यो चाहिँ पाखाम्बेतो, पाखाम्बेतो चाहिँ औषधि हुन्छ।
खामाको डरमा हेर्नु, खामा उता उता उता
ल
पछाडि।
यहाँ चाहिँ पुरानो, यो चाहिँ काष्ठकला, यो चाहिँ उहिले, यो चाहिँ भाँडाको सिङ। ल हजुरहरू भिडियोलाई तपाईँहरूले माया गरेर साथ सपोर्ट गरिदिनु होला। यस्तो